खरबुजा र तरबुजा गर्मी ठाउँमा फल्ने तराईको उत्पादनको रूपमा परिचित छ। तर पछिल्लो समय पोखरामा पनि खरबुजा र तरबुजाको खेती हुन थालेको छ। उत्पादन राम्रो हुने र आय आर्जन पनि गर्न सकिने भएपछि यसतर्फ किसानको आकर्षण बढ्न थालेको छ। पोखरा महानगरपालिका वडा नम्बर 13 ढोडबेसीमा शुक्रबार तरबुजा किन्नेको बजार नै लाग्यो। स्थानीय रोशन बराल र सोभियत बहादुर अधिकारीको मणिदीप कृषि फर्ममा पोखरा महानगरपालिकाले तरबुजा प्रदर्शनी तथा तरबुजा खाने प्रतियोगिता नै राख्यो।
कृपया यो अडियन्स दीर्घबाट अगाडिको साथी बसिदिनुहोस् है, पछाडिको साथीलाई दिनु हुन अनुरोध गर्दछु।
यो मणिदीप कृषि फर्ममा अहिले तरबुजा प्रदर्शनी गर्ने भनेर लागेको पलटमा छौँ हामी। यो चाहिँ हामीले बिरुवा बिउ जमाएको चाहिँ हामीले माघ 15 गते जमाएका थियौँ भने त्यसको बिरुवा चाहिँ हामीले फाउन 15मा चाहिँ बिरुवा सारेका थियौँ। त्यसको पछि चाहिँ अहिले अब यो निस्किएर बजारको लागि यो तयार हुँदैछ।
कति कति जति क्षेत्रमा लगाउनु भएको र उत्पादन कति
हामीले यो करिब 3 रोपनीमा चाहिँ यो लगाइएको छ। 3 रोपनीमा 430 बोट चाहिँ हामीले लगाएका छौँ। अनि यो लगाउनेमा पनि बोटबाट बोटमा 70 सेन्टिमिटरको दूरीमा छ भने बिरुवा यो ड्याङबाट ड्याङमा चाहिँ 2 मिटर चाहिँ ड्याङ राखिएको छ।
उत्पादन कस्तो हुँदो रहेछ अनुभव सुनाइदिनु न।
यो हाम्रो पहिलो वर्ष भएको हुनाले यसमा पहिलो वर्ष त अब सिकाइ नै भयो, अनि त्यसले गर्दाखेरि उत्पादन यतिकै हेर्दाखेरि यो राम्रै भएको हाम्रो यो ज्ञान अनुसारले।
कति किलो फल्ला अनुमान, लागत कति हुँदो रहेछ अनि वरिपरि कुराहरू
अब यो लागत त अब लागतमा यसमा दुईवटा कुरा हुन्छ। यो हाम्रो आफ्नै जग्गा भएको हुनाले अरूलाई भन्दा अरू यो भयो, नत्र यही नै हामीले त्यो हेर्दाखेरि चाहिँ लागत करिब यतिलाई लगाउँदाखेरि चाहिँ 80देखि 1 लाखसम्मको खर्च हुने चाहिँ हामीले बजार जाने बेलासम्म देखेका छौँ।
उत्पादन कति जतिको होला, कतिसम्म बिक्री गरिसक्नुभयो अहिले?
अब उत्पादन चाहिँ 4 क्विन्टल त बढी लिनुपर्ने हो यसमा हामीले। अब कति हुन्छ अब यो सबै जोखेपछि नै पछि थाहा हुन्छ बजार गएपछि।
कसरी बेच्नु भएको छ, रेट मूल्य के छ,
रेट चाहिँ हाम्रो यो महानगरपालिकाले 60 रुपियाँ तोकेको छ अहिले चाहिँ। अनि यही 60मा अब आजैबाट सुरु हुन्छ यो चाहिँ बिक्री वितरण पनि यो प्रदर्शनीपछि।
कति केजी फल्ला भन्ने अनुमान छ तपाईँहरूलाई?
पोखरा महानगरका विभिन्न वडामा यतिखेर तरबुजाको व्यावसायिक खेती भइरहेको छ। पोखरा महानगरपालिकाले सरस्वती जातको तरबुजा खेतीको सफल परीक्षणपछि कृषकलाई व्यावसायिक खेतीका लागि सहयोग गर्दै आइरहेको छ। यो वर्ष महानगरमा 18 टन तरबुजाको उत्पादन हुने अनुमान महानगरको छ। पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरिया यो विषयमा के भन्छन् त?
यो पोखरा महानगरपालिकाको ठाउँको हिसाबले गर्दा नदीका खोलाका बेसिनहरू पनि प्रशस्त पनि भएको हो र यसमा धेरै बालीका सम्भावना पनि रहेको र हामीले परीक्षणको हिसाबमा विगतमा पनि केही जातहरू ल्याएर परीक्षण गर्दै गर्दाखेरि यो सरस्वती जात चाहिँ यहाँ राम्रो पनि भएको, त्यो हिसाबले अहिले पोखरा महानगरपालिकामा यो हिउँद सकिने र गर्मी सुरु हुनुभन्दा अगाडि विशेष गरेर माघ फागुन महिनामा चाहिँ रोपेर त्यो चाहिँ जेठ महिनाभित्र उत्पादन लिन सकिने गरी हामीले अहिले 10 10 ठाउँमा दिएकोमा चाहिँ 7वटादेखि 8वटा फर्मले चाहिँ राम्रोसँग उत्पादन गर्नुभयो। कसैले 7-8 रोपनीसम्म गर्नुभएको छ। टोटलको हिसाबमा हेर्दै गर्दा अहिले हामीले वितरण गरेको ठाउँमा र उत्पादन भएको तथ्याङ्कको आधारमा लगभग 18,000 किलो जति, 18 टन जति उत्पादन गर्न भएको छ। त्यो चाहिँ 7-8जनाले मात्रै उत्पादन गरेर त्यति भएको हो। यसले के देखायो भने हामीसँग सम्भव पनि रहेछ। यहाँको स्वाद पनि लियौँ, टेस्ट पनि गऱ्यौँ, विज्ञहरूले हेर्नुभयो पनि, यहाँको टिएसएस पनि 10सम्म 11सम्म भेटियो। त्यो भनेको एकदम गुलियोपना बढी भएको र जतिले आउनुभयो खानुभयो एकदम मिठो रहेछ पनि भन्नुभयो। स्थानीय हावापानीमा यहीँको लोकल उत्पादन यो चिसो हावापानीमा भएको र बाहिरका कुनै केमिकलहरू प्रयोग नगरिकन स्वस्थ उत्पादन गर्न सकिने सम्भावना रहेकोले चाहिँ यो पोखरा महानगरपालिकाले यो स्थानीय उत्पादन प्रवर्धन गर्नुपर्छ भनेर उत्पादन त हुने, तर यो उत्पादन भएकै स्थलमा ल्याएर चाहिँ यो प्रदर्शनी गराउँदै गर्दा धेरै हामीले यहाँ वडाभरिका सबै ठाउँका कृषकहरूलाई पनि एकै ठाउँमा बोलाएको छौँ, जसले गर्दाखेरि उहाँहरूले खेती प्रविधि पनि हेर्न सक्नुभयो, सिक्न पनि सक्नुभयो र आगामी वर्षलाई योजना पनि बनाउन सक्नुभयो। राम्रो बजार पनि भएको हिसाबले यो बजारीकरणलाई पनि सहयोग होस् र फिल्डमै आएर कृषकहरू उपभोक्ताहरूले चाहिँ टिपेर लिएर जानुभयो भने अब आफ्नै हातले टिपेर लिएर खाएको चाहिँ जुन आनन्द हुन्छ, जुन स्वाद आउँछ, जुन स्वस्थ छ, यो हिसाबले प्रवर्धन गर्नको लागि चाहिँ यो खालको अभियान हामीले यहाँबाट ल्याएर गरेका छौँ। अहिले हाम्रो टोटल हिसाबमा गर्दाखेरि त्यही 30-40 रोपनी जतिकोमा चाहिँ यो हामीले सपोर्ट गरेको चाहिँ हो होइन। एकजना कृषकले 21मा 7 रोपनीसम्म गर्नुभएको छ भने अर्को चाहिँ कम्तीमा 1 रोपनी हिसाबले गर्दाखेरि अहिले लगभग 30-40 रोपनीमा लगाउनु भएको ठाउँमा 20-25 रोपनीमा चाहिँ राम्रो उत्पादन चाहिँ भएको अवस्था छ। यो अलिअलि यो मौसमले पनि अहिले साथ दियो। अब यसलाई चाहिँ हामीले केही ठाउँका कृषकहरूले असिना छेक्ने जाली हालेर पनि यो खेतीहरू गरिरहनु भएको छ।
वडादेखि 33 नम्बर त्यस्तै विभिन्न आमा समूहका।
अब उत्पादन गर्न त अब पहिला सुरुमा त गाह्रै हुन्छ कुनै पनि चिज चाहिँ भने चाहिँ, तर चाहिँ अब अरू खेतीभन्दा खरबुजा खेती चाहिँ एउटा प्रकारले सजिलो पनि छ। किनभनेदेखि अब त्यसलाई चाहिँ अब यो लहरे बाली र अनि पछि चाहिँ पानी भएको ठाउँ भएर चाहिँ अलिकति चाहिँ त्यसलाई ध्यान दियो भनेदेखि चाहिँ सजिलो बाली हो। अब हामीहरूको चाहिँ पहाडमा चाहिँ सबभन्दा चाहिँ पानीको चाहिँ अभावले गर्दाखेरि चाहिँ हामी चाहिँ पहाडमा चाहिँ पानीको चाहिँ समस्याले गर्दा गर्न गाह्रै हो। तर चाहिँ अलिकति सम्म ठाउँमा पानीको सुविधा भएको ठाउँमा गर्दाखेरि चाहिँ धेरै सजिलो खेती हो खरबुजा खेती।